सबैजनालाई हार्दिक नमस्कार। बैठकमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, पत्रकार, मिडियाकर्मी साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र आज हामी 12 बजेको बैठक थियो, यो अत्यन्तै ढिलो भयो, केही छैन, समयमा चाहिँ अब चाहिँ बैठकहरू सुरु गर्ने चलन पनि हामीले गर्नुपर्छ। जम्मा हाम्रो दुईवटा विशेष गरी एजेन्डाहरू छन्। विधिवत रूपमा हेर्दाखेरि चाहिँ चारवटा भन्नु पर्ला। एक नम्बरमा गणपूरक सङ्ख्या छ, दुईमा अघिल्ला बैठकको समीक्षा, तिनमा चाहिँ यो हाम्रो करार तथा ज्यालादारी कर्मचारीहरूको भन्ने बारेमा छ भने के भन्छ अरे चारमा चाहिँ सङ्गठन संरचनात्मक दरबन्दी पुनरावलोकन गर्ने भन्ने बारेमा छ। र एक नम्बरको बैठकको हाम्रो गणपूरक सङ्ख्या हाम्रो चाहिँ 31 जनामा हामी अधिकांश आइसकेका छौँ। गणपूरक पुगेको अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। दुईमा अघिल्ला कार्यपालिकाको बैठक समीक्षा, हिजोको बैठक त हो, अब हिजो त्यस्तो कुनै निर्णय त गऱ्यौँ, त्यसलाई कार्यान्वयनमा हामीले लगेको छैन र यसलाई पनि अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। र 3 नम्बरमा चाहिँ नि अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा चाहिँ नि 87 बमोजिम कता गयो मेरो चस्मा? चस्मा लाउनु पऱ्यो, स्ट्यान्डर्ड दिएको पछाडि चस्मा लाउनु अलिक स्ट्यान्डर्ड दिएको थालो होइन, के अरे 74 को दफा 87 बमोजिम तथा प्रदेश राजपत्र प्रदेश सरकारद्वारा चाहिँ नि प्रकाशित स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम अनुशासन र कार्यकुशलतामा कमजोर देखिएकाहरूलाई चाहिँ नि के अरे होइन हटाई के अरे करार तथा ज्यालादारी कर्मचारीको चाहिँ के अरे चाहिँ के अरे चाहिँ लेखेको छैन, त्यो मेरो ठेको पर्यो होइन। म्याद थप गर्ने अन्यको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी चाहिँ सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी करार सेवा नवीकरण गर्ने निर्णय गरौँ। ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गरौँ भन्ने प्रस्ताव मैले अगाडि राखेँ। यो विषयमा यहाँहरूको केही भन्नु छ भने कुरा राख्नु।
मैले सुझाव राख्नु। धन्यवाद। महानगरपालिका नगर प्रमुख र 81-82को समारोह रूपमा रहेको नगरसभा प्रथम तयारी आज अन्तिम दिन हिजो रोकिएका दुईवटा प्रस्ताव 5 नम्बर र 6 नम्बर सम्बन्धमा फेरि आज बस्ने भनेर चाहिँ बैठक बसिरहेको छ। बैठकको अध्यक्षता गर्ने आजको अध्यक्ष प्रमुखज्यू, उपप्रमुख, प्रमुख प्रशासक अधिकृत लगायत आदरणीय वडा अध्यक्ष, कार्यकारी सदस्यहरू, पत्रकारज्यूहरू, भाषाको प्रमुखज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेँ। र यो विषयमा हामी हिजो रहेका 8-9वटा प्रस्तावमध्ये दुईवटा प्रस्ताव चाहिँ हामी छलफल गरेर मात्रै पास गरौँ भनेर तपाईँहरूले यो आदरणीय बैठकको अध्यक्षज्यूले हामीले आग्रह गऱ्यौँ। हाम्रो कुरा सुन्ने भएर आज एक दिन पछाडि बैठक बस्न गइरहेको छ र हिजोकै प्रस्ताव ऐजनमा यहाँले प्रस्ताव पेस गर्नुभयो। र हाम्रो कुरा के छ भने धरान महानगरपालिकामा जहिले पनि प्रत्येक सालमा एकपल्ट यो करार कर्मचारीहरूलाई समस्या आइपर्छ। ठुलो दशा 365 दिनमा एक दिन चाहिँ यस्तो दिन आउँछ कर्मचारीको, अरू बाँकी 364 दिन चाहिँ हर्ष उल्लासका साथ यो महानगरपालिकाको जनशक्तिको रूपमा आवश्यकता अनुसार काम गरिरहेको छ। यहाँको चाहिने सम्पूर्ण काम तल स्थानीय लेभलमा काम चाहिने पूर्ण असिन ढङ्गले काम गरिरहेको छ। तर एक दिन यस्तो दिन आउँदैछ कि त्यो दिन चाहिँ बडो चाहिँ नि सङ्कट दिन यो आज मात्रै होइन, 2074 सालदेखि निरन्तर सङ्घीय सरकारले बनाएको ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 जब लागू भयो त्यस पछाडि निरन्तर छ। यसलाई नामेट गर्नको निमित्त स्थानीय सरकार भइसकेपछि सङ्घीय सरकारसँग नबाजिने गरी स्थानीय तहले भएको कर्मचारीलाई पद क्रिएट गरेर जान सकिने भएको हुँदा अरूतिर नौ 753वटा तहमा प्रदेश कोशी प्रदेशमा 137वटा तह छन्, जसमध्ये इलामले सुरु गर्यो र कोशी प्रदेशको विराटनगरले गर्यो, इटहरीले गर्यो, धेरैवटा तहमा गरिसके। त्यो गरिरहँदाखेरि आफ्नो तहमा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्न सकिने, कार्यविधि बनाउन सकिने गरी पद क्रिएट गरेर गएको छ, ताकि त्यो हाम्रोभन्दा समस्याग्रस्त विराटनगर महानगरपालिका, हाम्राभन्दा समस्याग्रस्त नगरपालिका इटहरी उपमहानगरपालिका लगायतका दुबी ती तहहरूले चाहिँ जब 75-76मा अत्यन्त समस्या आएको बेला पद क्रिएट गरेर गएकोलाई अहिले 2080मा कोशी प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्ने ऐन बन्यो, जो दफा 8 को 18 बमोजिम ऐन बनाएको त व्यवस्थापन गर्यो, त्यो नराम्रो होइन। तर हिजो जो जो गए, जसले तर खाए खाए त्यसलाई नछुने र बाँकी रहेकोलाई छिनाउने गरी जाउँदा चाहिँ बडो विडम्बनात्मक कुरा हो। हामी स्थानीय सरकारलाई च्यालेन्ज हो, यो चुनौती हो। विवेकपूर्ण ढङ्गले कोशी प्रदेश सरकारले बनाउँदा कर्मचारी व्यवस्थापन ऐन विधेयक समितिले बनाउँदाखेरि सोचिनु पर्थ्यो 137वटा तहमा कुन कुन तह सक्षम छ, कुन अगाएको छ, कुन भएको छ, त्यो कोशी प्रदेशका मान्य सदस्यहरूले तयार गरेको बनाएको समितिले त्यो विवेक पुगेको जस्तो लागेन मलाई। त्यही कारण धरान ठगिएको छ। धरान चाहिँ नि जनशक्तिको रूपमा हिजो क्षेत्र शासन ऐन 2055मा तयार स्थापित भएको कर्मचारी यो चाहिँ नि दफा 8 को 18 बमोजिम चाहिँ त्यहाँ उहाँले लोकसेवा तयार गरेपछि त्यहाँ छिर्ने, बाँकी रहेका 74 पछाडि आएका नगर प्रमुखहरू स्थानीय तहले सक्षम बनाउनको निमित्त आन्तरिक सङ्घ प्रदेशलाई जोडेर काम गर्नको निमित्त जनशक्ति स्थापित गरेकोलाई बाइपास गर्ने गरी जुन बन्यो यो बडो चाहिँ नालायक र यो चाहिँ प्रश्नवाचक भएको हुँदा आज बिहान हामीले तत्समितिका चाहिँ विधेयक समितिका सदस्यहरू हामी बसेका छौँ। तपाईँहरूले यसलाई संशोधन गर्नु चाहिँ गर्नु नभन्दा हामी यसलाई संशोधनको प्रस्तावमा अगाडि जान्छौँ, अध्ययन गर्छौँ भनेर कुरा आएको छ। जहाँ बच्चा रुन्छ नानी रुन्छ आमा त्यहाँ जाने हो, रोएको छैन अगाएर बस्ने हो। स्थानीय तह विभेदपूर्ण ढङ्गले नेपालको संविधानको धारा 296 ले दिएको अधिकार अनुसार स्थानीय सरकार सञ्चालन ऐनमा भएको काम हामी गर्ने हो। तर संविधानमा त 15वटा ऐन सङ्घको नबाँध्ने गरी स्थानीय तहले बनाउँदाखेरि इलामले 50वटा भन्दा बढी ऐनबाट सञ्चालित छ। जसले सुरु गर्यो, किन गर्यो भन्दा नगरपालिका महासङ्घको चाहिँ अध्यक्ष इलामको तत्कालीन मेयर महेश बस्नेत हुँदाखेरि उहाँले कमसेकम नेतृत्व गरेको महानगरपालिकामा उहाँले बनाएको कार्यविधि अनुसार अगाडि बढ्दा त्यो सक्षम छ। हामी सिक्दै गयौँ, गर्दै जाँदाखेरि यो विडम्बनात्मक यात्राको क्रममा जहिले पनि धरान महानगरपालिका आज युवा जुझारू काम गर्छौँ भनेर आउनुभएको मेयरको चाहिँ यो यात्राको क्रममा अझै पनि त्यो कथा 74 सालको कथा आज चाहिँ नि 81-82 बजेट बनिरहँदाखेरि रोइलो छ। ती कर्मचारी रोइरहेका छन्। हामी जनप्रतिनिधिहरू विकास गर्न मात्रै आएको होइन, नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, हामी कानुनसँग नबाजिने गरी जनताको प्रतिनिधि हुँदा कर्मचारीको प्रतिनिधि हो। यसो हुँदा कर्मचारीको विषयमा हामीले यो वा त्यो बहाना नगरिकन कानुन हरा दफा प्रदेश सरकारले प्रदेशले कर्मचारी व्यवस्थापन गर्नको निमित्त बनाएको दफा 8 को 18 बमोजिम त्यो 74 भन्दा उताकोलाई व्यवस्थापन गर्न बनेको छ भने स्थानीय सरकार सञ्चालन ऐनको दफा 16 को ग को 3, 7 को ग को 3 मा कटाक्ष छ भने त्यसलाई भगाउनको निमित्त आदरणीय सङ्घीय प्रतिनिधि प्रमुख प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँलाई डर लाग्छ, त्यो ऐनमा छ, त्यो चाहिँ नि जसले नियुक्ति गर्छ उसले भरण पोषण गर्नुपर्छ, जवाबदेही हुनुपर्छ भन्ने भने तापनि त्यो कथा चाहिँ निरन्तर आएको छ आज, यो साल मात्रै होइन। त्यो कथा निरन्तर आएको हुँदा हामी समग्र तमाम कार्यपालिकाका 29 जना आदरणीय नगर प्रमुखज्यूसँग अनुरोध गर्छौँ कि कर्मचारीको रोइलो व्यवस्थापन गर्नुपर्छ। यसमा चाहिँ नि सबै कर्मचारी करारलाई ऐनमा कटाक्ष भए तापनि प्रदेश सरकारले संशोधन गरेर जाने गरी भोलि जान सक्छ, सक्ने गरी अगाडि बढिरहेको छ, बढ्नु पनि पर्छ। त्यसो हुँदा यी बाँकी रहेको करारमा रहेका ती एकजना काम गरेर 10जना परिवार पाल्ने कर्मचारी आज धरान उपमहानगरपालिका हावा खाएर बसेको होइन, उहाँले काम गरेको क्रियाकलाप हामीले बनाएको सङ्गठन संरचनामा 494जना सरकारी कर्मचारी निजामती चाहिन्छ। त्यो आज देख्दाखेरि यहाँ अघिल्लो पटक नगरपालिकाको चाहिँ प्रमुख प्रशासक अधिकृत ज्यूको संयोजकत्वमा बनेको स्थानीय कर्मचारीको सङ्ख्या हेर्दाको 232 जनाको आज यहाँ आएको छ। 6 नम्बर बुँदा 232 जना कर्मचारीले धरान उपमहानगरपालिकाको आर्थिक चाहिँ यो आन्तरिक आम्दानी उठाउन सक्छ, यहाँको चाहिँ जनशक्ति धान्न सक्छ। हामीले भेटेका छौँ नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, भर्खरै मात्रै प्रदेशले बनाएको ऐनअनुसार सङ्घले बनाएको चाहिँ नि सङ्घले ओपन गरेको स्थानीय तहको लागि कर्मचारी सुब्बा पाँचौँ, चौथो र छैटौँ सातौँको बनाउँदाखेरि ती पास भएर आएका कर्मचारीहरू यहाँ आएर 7 दिन नबसिकन प्रदेशमा नाम निकालेर गएको छ, यहाँ खाली ठाउँ छ। आज वडा कार्यालयमा चाहिएको प्रशासनको सुब्बा अनि घटना दर्ताको सुब्बा कहाँ पर्याप्त छ? हामीले मागिरहँदाखेरि प्रमुख प्रशासकज्यूले लबिङ भइरहेको छ भन्ने कथा मात्रै भेट्छौँ, कथा कति दिन पढ्ने? र त्यहाँ चाहिँ सरकार शासन ऐन 2055 अनुसार दर्ता त्यहाँ चाहिँ नियुक्ति भएका कर्मचारीले आज त्यो जनशक्तिले काम यहाँसम्म ल्याएको छ भने धरान उपमहानगरपालिका मात्र होइन, तर अधिकांश आज धरान उपमहानगरपालिका वज्रपात पर्नु यो प्रदेश सरकारले बनाएको कर्मचारी विधान समिति 2080 ले विभेदपूर्ण ढङ्गले काम गरेको छ। 74 भन्दा उताकोलाई व्यवस्थापन गर्ने, 74 भन्दा यतालाई व्यवस्थापन चाहिँ विपरीत ढङ्गले जाने भन्ने कुरामा विभेद छ। यसलाई व्यवस्थापन गर्न हामी प्रदेश सरकारसँग अनुरोध आग्रह गर्दै आजको बैठकले चाहिँ नगरसभामा अनुमोदन हुने गरी सबै प्रकृतिका कर्मचारीलाई करारमा रहेको अहिलेसम्म कर्मचारी आएकालाई चाहिँ यसलाई नविकरण गरेर लानुको निमित्त विनम्र अनुरोध गर्छु। धन्यवाद।
मेयर साहब, यसमा मैले अलिकति शब्द बुझिनँ ल। माथि लेखेको छ अनुशासन र कुशलताको मूल्याङ्कन सहित भनेर लेखिएको छ। तल के आयो भने बिचको दफा 8 को 18 बमोजिम अनुशासन र कुशलता सहितको करार कर्मचारी तथा ज्यालादारीको म्याद थप गर्ने भन्ने त्यो शीर्षकसँग मेल खान्थ्यो होला। यहाँ चाहिँ के लेख्यो अलिकति बङ्गाएर भने मेरो चाहिँ विचार है, अनुशासन र कुशलतामा कमजोर देखिएकाहरूलाई हटाई, यो हटाई भन्ने शब्द अहिले काहीँ पनि निस्केको छैन त माथि शीर्षकमा। यहाँ बिचमा कहाँबाट हटाई भन्ने शब्द आयो मेयर साहब?
यस्तो छ। अनि कर्मचारी जो कमजोर टाइपको कर्मचारी छ उहाँहरूलाई चाहिँ राख्नै पर्छ भन्ने भनाइ हो तपाईँहरूको।
म्याद थप गर्ने कुरामा हटाई चाहिँ कहाँबाट आयो त?
सुन्नु न, म्याद कस यस्तो छ कि, सुन्नु न, काम नगर्ने कर्मचारी मूल्याङ्कनको आधारमा अनुशासनहीनताको कुरा होइन, यी कुराहरूलाई हेरेर चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन हुन्छ होइन।
म्याद थपको कुरा हुँदैछ त, हटाई शब्द चाहिँ कहाँबाट आयो? अनि माथि चाहिँ किन सहित करार भन्यो?
जो पाए त्यसलाई
सहित करार, मूल्याङ्कन सहित करार भनेर शीर्षक आयो, तल आयो हटाई भन्ने आयो, मेल खायो त मेयर साहब?
कहाँ मूल्याङ्कन सहित भनेको चाहिँ मूल्याङ्कन गर्ने भनेको नि।
हटाई शब्द नराख्नु न, मूल्याङ्कन सहित भनेर राख्नु। हटाई चाहिँ किन हटाइको कुरा? मूल्याङ्कन गर्ने त समिति बन्दो हो, त्यसको समय लाग्दो।
अब सबै कुरा तपाईँहरूले मलाई सिकाउनुहुन्छ भने चाहिँ मैले के भन्नु र होइन? अब म प्रमुख हुनु र नहुनुमा के फरक भयो र है? आकार इकार ह्रस्व र दीर्घ सबै कुरा मलाई नसिकाउनु न। सोलो डोलो यो एजेन्डामा तपाईँहरूको राय के छ, तपाईँहरूको राय के छ त्यो भन्नु होइन।
मेयर साहब तपाईँलाई सिकाएको पनि होइन कि मेयर साहब तपाईँलाई सिकाउनु भनेको त कोसिस गरेको नगर प्रमुख भएको कारणले तपाईँलाई
हटाइको पनि दुईटा हुन्छ, के अरे ह्रस्व दीर्घ हुन्छ कि दीर्घ लाउँदाखेरि चाहिँ हटाई हटाएर भन्ने आउँछ, नत्र भने हटाई भनेको फेरि त्यो संज्ञा हो, त्यसरी जान्छ। त्यसो नगरौँ।
यो शब्द कमजोर देखेकाहरूलाई हटाई भन्ने शब्द चाहिँ हटाउन न मेयर साहब।
अब यो एजेन्डै हटाउनु पर्ला कि भन्ने खालको अघि भर्खर बहस हुँदै थियो त्यहाँ होइन।
ठिकै छ त,
अब एजेन्डै हटाउनु पर्छ कि भन्ने बहस हुँदै थियो। अब तपाईँले अक्षरको कुरा गर्नुभयो है, शुद्धिकरणको कुरा गर्नुभयो। अब एउटा कुरा है, अब यो विषयमा नि अब यहाँहरूले राख्नुभएको कुरा अत्यन्तै राम्रो छ, म पनि त्यही पक्षधरको मान्छे हो।
त्यो पास गरिहाल्ने।
तर यहाँ अलिकति के देखियो भन्दाखेरि अब यो अब भोलिको दिनमा प्रदेशले उसको ऐन संशोधन गर्छ गर्दैन त्यो एउटा कुरा हो होइन, गर्ला नगर्ला त्यो उसको हो, हामीले हाम्रो निर्देशनमा प्रदेश सरकार चल्ने पनि होइन, हाम्रो माता होइन क्यारे। अनि अहिले चाहिँ तपाईँको चाहिँ नि यो गर्दाखेरि चाहिँ नियुक्ति दिने कर्मचारी अथवा प्रमुखले होइन, प्रमुख भन्नाले अधिकारीले कर्मचारीले उहाँले भनौँ न अब आफ्नो गोजीबाट पैसा दिनुपर्छ अरे भन्ने खालको कुराहरू चाहिँ नि यहाँनिर अब लेखिएको छ होइन। त्यसलाई तपाईँले इलाबोरेट गर्ने हो होइन।
अनि हामी यो पोलिटिकल बडीले डिसिजन गरिरहँदा होइन, त्यो खालको डिसिजन गर्न कतिको उपयुक्त होला भन्ने। अब त्यो ऐनलाई नै मिचेर हामीले चाहिँ नै होइन अब यो एउटा निर्णय गरिदिन्छौँ, अनि त्यहाँदेखि भोलिको भरण पोषण चाहिँ उहाँले गर्नुपर्ने भन्ने स्थिति आयो भने चाहिँ के गर्ने होला? यसमा पनि केही बोल्ने हो कि हामी?
अध्यक्षज्यू के भन्दै खोज्दै हुनुहुन्थ्यो नि?
बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा महाशाखा प्रमुख तथा पत्रकार मित्रहरू, यो हरेक वर्ष जब करार कर्मचारीहरूको म्याद थप गर्ने बेला हुन्छ अनि त्यो करार कर्मचारीहरूको हुनुपर्ने त्यो परिस्थिति हरेक साल आउँछ वर्षमा एकचोटि। अब हाम्रो चाहिँ प्रष्ट धारणा के हो भने उहाँहरू 20-25 वर्षदेखि निरन्तर रूपमा धरान जनतालाई सेवा सुविधाहरू दिइराखेको उहाँहरू होला, परिवारहरू होला। हामी चाहिँ कार्यपालिकाबाट सबै करार कर्मचारीहरूलाई चाहिँ म्याद थप नगर्ने भन्ने कुरामा हाम्रो चाहिँ सहमति हुँदैन। त्यसमा हामी सबै कर्मचारीहरूको म्याद एक वर्षको लागि थप गरेर जानुपर्छ र प्रदेश सरकारसँग कहाँ कहाँ अनुरोध गर्नुपर्छ, अनुरोध गर्ने कुराहरू त्यसमा हामी अनुरोधसहित सबै कर्मचारीहरूलाई यथावत रूपमा म्याद थप गर्दै एक वर्षको लागि जानुपर्छ भन्ने कुरामा नै प्रस्ताव राख्न चाहन्छु। हस्, धन्यवाद।
यो समर्थन गरिनँ मैले बैठक अध्यक्षता गरेर मेयर साहब। जुन कुराहरू हामीले अहिले विगत लामो वर्षदेखि करारको कर्मचारीहरूको असार मसान्तमा यो समस्या हामीले भोगिरहेका छौँ, तर हामीले बिर्सिनु नहुने कुरा के छ भने स्थानीय तहमा त्यो कर्मचारीहरूको धरानको समग्र हितको लागि नै उहाँहरू जागिर कर्मचारीको रूपमा खटिरहनु भएको छ। यो हामीले बिर्सिनु हुँदैन। उहाँ हाम्रो साझा कर्मचारी हो। यो कर्मचारीले हामीले कुनै दल विशेषको रूपमा अहिले हेरिनु हुँदैन र कुनै पार्टी विशेषको रूपमा कुनै तरिकाले हामीले हेर्नु हुँदैन। त्यो नगरपालिकाको हाम्रो साझा कर्मचारीको हो नाताले हेर्नु हुनाले जुन प्रदेश सरकारले जुन ऐन बनाएको छ त्यो ऐनलाई त ऐनको कार्यान्वयनको तहमा लोकसेवा प्रदेशले लोकसेवा कहिले तयारी गर्छ, कहिले खोल्छ होइन, त्यो पनि हामीले पर्खिनुपर्ने अवस्था छ। अहिले भोलि त खोलिहाल्दैन नि यो। त्यतिखेर लोकसेवाको तयारीको अवस्थामा प्रदेश सरकारले त खोलिरहेको अवस्थामा त्यो कर्मचारी साथीहरूले पक्कै त्यसको अवसर प्राप्त गर्नुहुन्छ, त्यो अवसरको उहाँले सदुपयोग पनि गर्नुहुनेछ। र त्यस अवस्थामा आज चाहिँ अहिलेको अवस्थामा चाहिँ वर्तमान अवस्थामा सबै कर्मचारीले एउटै डालोमा हालेर साझा कर्मचारीको रूपमा लिएर चाहिँ यसलाई चाहिँ आगामी वर्षको लागि नवीकरण गरिदिनु र म अनुरोध गर्दछु।
यता आउनु पऱ्यो, अलिअलि सहयोग गर्नुपर्छ होला। यस बैठकको अध्यक्ष तथा प्रमुखज्यू, उपप्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु र एउटा प्रस्ताव पनि राख्छु। यहाँले योभन्दा अगाडिको एजेन्डामा चाहिँ ऐन, नियम, कानुन, संविधान, धारा, दफा, यति नम्बर सबै कुरा भन्नुहुन्थ्यो, त्यो अनुसार तलमाथि हुँदै हुँदैन भन्नुहुन्थ्यो। आज चाहिँ हिजोको दुईटा एजेन्डा जुन हामीले पठायौँ, सायद यो सबै धारा, उपधारा, दफा सबै यहाँले कण्ठ गरेर आउनु भएको छ, प्रश्न लेखेको छ, त्यही पनि यसलाई चाहिँ अब मिलाएर जानुपर्छ भनेर भन्नुहुन्छ। यो मैले यो पूर्णता पूर्ण भाषा चाहिँ मैले बुझ्न सकिनँ, एउटा कुरा। अर्को कुरा, म यहाँहरूसँग जहिले पनि कसरी प्रस्तुत भएको छु भने म सङ्घीय सरकारको प्रतिनिधि, यहाँहरू स्थानीय जनताको प्रतिनिधि र यहाँका स्थानीय कर्मचारीहरू स्थानीय जनता र के अरे प्रतिनिधिहरूको उहाँहरू सेवक हुनुहुन्छ अथवा चाहिँ कर्मचारी हुनुहुन्छ। हाम्रो यही विषयमा जहिले पनि हाम्रो मत चाहिँ विमत हुन्छ। म भन्छु सङ्घीय सरकारको नियम कानुन लागू गर्नुपर्छ, पर्छ। नेपालको संविधानमा उल्लेख भएको निर्वाचन प्रणाली अपनाएर तपाईँहरू आउनुभएको, त्यही नेपालको संविधानमा चाहिँ के अरे प्रदेश र सङ्घले बनाएको ऐन कानुन चाहिँ सङ्घसँग बाजिएको अवस्थामा त्यो स्वतः चाहिँ निष्क्रिय हुनेछ, अमान्य हुनेछ भनेर लेखेको छ। त्यसैको विरुद्धमा यहाँहरू निर्णय गर्न खोज्नुहुन्छ। यो कुरा हामी प्रश्न हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई के चाहिँ भन्न खोजेको पनि हो, जहाँको पनि यो अहिलेको स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था हुँदाखेरि भएका कर्मचारी करारका नियुक्तिको कर्मचारीहरूलाई लगातार रूपमा अविच्छिन्न रूपमा आइरहनु भएको छ। यो चाहिँ नि प्रक्रिया थियो र केही न केही तपाईँको बुँदाहरूमै टेकेर हामीले नविकरण गर्दै आएको थियो। 74 भन्दा अगाडिकालाई के व्यवस्था छ भने हामीले दरबन्दी स्वीकृत गर्नु पर्यो स्थानीय सरकारको। त्यो दरबन्दी स्वीकृत गरिसकेपछि खाली भएको अवस्थामा चाहिँ लोकसेवा मागिदिनु पर्यो। त्यो लोकसेवामा चाहिँ यदि दरबन्दी खाली छ भने त्यो दरबन्दीमा चाहिँ त्यो कि आफूले चाहिँ लोकसेवा भिड्नु पर्यो। उहाँहरूलाई चाहिँ एउटा चाहिँ के अवसर दियो भने उमेरको हद लाग्ने दिएन, उमेरको हद नलागिकन उहाँहरूलाई लोकसेवा दिएर चाहिँ स्थायी हुने अवसर दिएको छ। या हामीले उहाँहरू जस्ता नै यो चाहिँ नगरपालिकामा यति धेरै then गर्नुभएको छ, उहाँलाई चाहिँ सुवर्ण अवसर दिने अवसर चाहिँ हाम्रो यो सरकारले गर्ने कि नगर्ने, कि काम मात्रै लगाइरहने, अर्कोचोटि चाहिँ अर्को नियम आउँछ सर्टसँगले चाहिँ उहाँलाई बिदाई गर्ने, यो कुरामा पनि अलिकति सोच्नुपर्छ होला। हो, यहाँहरूले भन्नुभएका कुराहरू उहाँहरूले धेरै सेवा गर्नुभयो, यो धरानको लागि धेरै गर्नुभयो। यस्तै धरान जस्तै धेरै स्थानीय ठाउँमा यस्तो कर्मचारीहरू हुनुहुन्छ। हामीले यो ऐन र नियम पालना गराउँदाखेरि हामी अनुहार हेरेर गर्ने होइन, हामीले यो ऐन र नियम चाहिँ जे लेखेको छ त्यही पालना गराउने। त्यस कारणले गर्दाखेरि यहाँहरूले राख्नुभएको प्रस्ताव जुन छ, तपाईँहरूले के प्रस्ताव राख्न सक्नुहुन्छ भने यो प्रदेश सरकार प्रदेश राजपत्रमा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न ऐन बनेको ऐनको दफा 13 को 13मा चाहिँ हिजो पनि मैले पढेर सुनाएको छु। स्थानीय सरकारी सेवाको पद यस ऐनमा व्यवस्था भएदेखि बाहेक अन्य तरिकाबाट पदपूर्ति गरिने छैन। उपदफा 1 बमोजिम विपरीत गरिएको नियुक्ति स्वतः बदर भएको मानिनेछ र यसरी नियुक्ति भएको व्यक्तिले पाएको तलब, भत्ता र अन्य सुविधा नियुक्ति गर्ने अधिकारीबाट असुल उपर गरिनेछ भन्ने शब्द अथवा यो दफाको भागीदार को हुन्छ? या हामीले हाम्रा कर्मचारी साथीहरूलाई अहिलेसम्म हाम्रो यो नगरपालिकामा काम लाग्यौँ, उहाँहरूलाई चाहिँ एउटा लोकसेवा खुलाएर स्थायी हुने अवसर दिने कि या उहाँहरूलाई चाहिँ सुवर्ण अवसर, सुनौलो अवसर दिएर चाहिँ उहाँहरूलाई बिदाई गर्ने, उहाँहरूको पनि त घर परिवार पाल्नु परेको छ, उहाँहरूको पनि काम गर्नु परेको छ, अवसर त दिनु पर्यो। वर्षैपछि हामीलाई उहाँहरूलाई अल्झाउँदै लाने, अर्कोचोटि झन् के अरे योभन्दा चाहिँ अब कसिलो किसिमको ऐन आउँछ अनि त्यो बेला चाहिँ हामीले फेरि के सोच्ने भन्ने विषयमा पनि अलिकति सोच्नुपर्छ कि यहाँहरूले सोचिदिनुपर्छ कि जस्तो लाग्छ। जहाँसम्म यहाँहरूले राख्नुभएको प्रस्ताव छ, म त कुनै पनि हालतमा यो ऐनलाई टेकेर त म काम त गर्दिनँ र तपाईँले यो प्रस्तावमा राख्नुभयो भने पनि यो प्रस्तावमा यो दफाको प्रस्तावको विरुद्धमा तपाईँहरू प्रस्तावक हुनुपर्छ र समर्थक को को हुनुपर्छ, यहाँ निर्णय गर्दाखेरि नाम लेखिनुपर्छ। यो हामी प्रमाणित गर्दैछौँ। यो प्रमाणित गर्दाखेरि हामीले चाहिँ अनि त्यस पछाडि हामी कहाँ जानुपर्ने, अब प्रदेशमा जानुपर्ने हो कि सङ्घमा जानुपर्ने हो, त्यस पछाडि अनि कानुनी उपायहरू बाटोहरू खोजौँला भन्ने मेरो कुरा हो। अब अर्को कुरा जति चाहिँ यहाँहरूले अन्य व्यवस्थापनको कुरा, वडामा काम चलिरहेको छैन अथवा अन्य ठाउँमा चाहिँ अब कामको लोड छ भन्ने विषयमा चाहिँ हाम्रो काम कस्तो प्रकृतिका छन् त्यो प्रकृतिलाई हेरेर हामी एउटा समिति गठन गर्दैछौँ। त्यो प्रकृतिलाई हेरेर त्यो कामको एउटा चाहिँ प्रोजेक्सन गरेर हामी त्यतातिर जानेर त्यसरी चाहिँ काम हामीले चाहिँ सञ्चालन गर्ने कि वडा र नगरपालिकाको भन्ने विषयमा चाहिँ यो हाम्रो हिजो नै हामीले प्रस्ताव गरिसक्यौँ। त्यो एउटा प्रोजेक्सनको विषयमा एउटा समिति गठन हुन्छ। त्यसले गर्दाखेरि यहाँलाई म विनम्र अनुरोध गर्छु, कुनै पनि ऐन र नियम कानुनको विपरीत हामीले यो कार्यपालिकाको बैठकबाट हामीले निर्णय गर्ने छैनौँ र ऐन र नियम अनुसार हामी कार्यपालना गर्दै हामी अगाडि बढ्छौँ भन्ने सहमति जुट्नेछ भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दछु र गर्नु पनि पर्छ र सहमति हुनु पनि पर्छ। धन्यवाद।
बाहिर जानु हुँदैन। हामी स्थानीय सरकारको मन्त्रीमण्डलको क्याबिनेटको बैठक प्रमुख सदस्यज्यू, यो कुनै वेलफेयर सोसाइटीको बैठक होइन।
हामी संविधानले दिएको अधिकार, प्रदत्त अधिकारलाई कार्यान्वयन गर्दै जाँदाखेरि तपाईँले भनिरहनु भएको कुरामा दम होला, तर सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको ऐनमा बाजिन्छ त्यो तपाईँले के गर्दै भन्नुभएको कुरामा नि स्थानीय तह संविधान तह त्यो त्यो तहले बनाएको ऐनमा संविधानले दिएको अधिकारभित्र बाहिर गरेको थियो भने किन त्यो बाइपास गरेन? उदाहरण इलाम, उदाहरण विराटनगर, उदाहरण इटरी, अन्त धरानमा चाहिँ किन कटाक्ष? यस्तो प्रमुख प्रशासकज्यू आउनुभयो यहाँ एकताको कथामा कि यो हो भने म सही गर्दिनँ, हजुरले भन्नुभएको थियो म सही गर्दिनँ, जानु पनि जानुहुन्न, सही गर्दिनँ भनेर बस्नु पनि हुन्छ। अनि मुद्दा हाल्नुभयो, घुमाउरो बाहिर अख्तियारमा हाल्नुभयो, आफै हाल्नुभयो, कसले हाल्यो हालेको थिएन, हामीले आफै हालिदिनु भयो। म कहाँ आउनुभयो एक घन्टा 17को अध्यक्षमा गएर बस्नुभयो, ठाउँ ठाउँ बसेर उहाँले हामीले यसो नगरौँ भन्नुभयो, हामीले गरेन। तपाईँ कर्मचारी, हामी चाहिँ यहाँको कर्मचारी, हामी जनताको प्रति हामी गर्छौँ, गऱ्यौँ भन्दाखेरि उहाँले म गर्दिनँ भन्यो, प्रमुख नाम नलिउँ, उहाँ आउनुभएको थियो, घुमेर गएर अख्तियारमा दिनुभयो बेनामी। अख्तियारले अन्ततगत के गर्यो भने कर्मचारी पक्षमा बोल्यो। कानुनलाई यो स्टेट यो कानुन छ, दफा नम्बर यतिमा 8मा यो छ, उपदफा 18 किन लागु?
किन लाग्यो रत्न
यस कारणले आदरणीय प्रमुख प्रशासकज्यू, हजुरको कुरामा दम त छ।
8को 18 किन लाग्यो?
तपाईँले यति बोलिरहँदाखेरि सङ्घीय सरकारका मुख्य सचिवले धरानको बैठक बस्दा जहिले हेर्नुहुन्छ धरान अब के बोल्छ है, सङ्घीय चाहिँ मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू, दलका नेताहरू पनि धरानको कार्यपालिका बैठक हुँदाखेरि ठक्कै अनलाइनमा बस्नुहुन्छ। हजुरले भन्नुभएको कुरामा ठिक छ, मैले कथा भने अहिलेसम्म प्रमुख प्रशासकज्यूहरूको धेरै कथा नगरौँ। अहिले हजुर आउनु भएको छ, हजुरले म गर्दिनँ नगर्नु पाउनुहुन्छ, हामीले गर्नु पाउँछौँ। हाम्रो कार्यपालिका स्तरीय सरकारको बैठक हो, मेयर साहबले नै भन्दा हामी सही गर्छौँ, हाम्रो अधिकार हो। नगर प्रमुखज्यूले हुँदैन भन्ने कुरा हुँदैन, ठिक छ, हामी 29 जनाको निर्णय लिएर जान्छौँ, त्यो वैधानिक हुन्छ कि त्यो वैधानिक हुन्छ त्यो त हामी बुझिरहेको छौँ। हामी सामाजिक संस्थाको प्रमुख बैठक होइन प्रमुख प्रशासकज्यू, हजुरले ऐनलाई टेकेर बोल्नु भएको त्यो ठिक छ, हामी मात्र यो भन्दैछौँ समिति बनाएर जानु र एउटा त्यहाँ के छ भने कार्यकुशलता मूल्याङ्कन, यो चाहिँ एकात्मक कालको राजा महाराजा पालाको यो एउटा मापन बनाएको छ सूची। सङ्घीय लोकतान्त्रिक गणतन्त्र युगको मेयर श्री हर्कराज साम्पाङज्यू हुने, उपमेयर महेन्द्र विक्रम बेगा हुने, वडा अध्यक्ष हामी हुने, त्यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुसारको संविधान त काम ठिक छ छैन प्रमुख प्रशासक तपाईँ हुने। अनि हामीले कानुन बनाउँदा चाहिँ अहिले पनि एकात्मक कालको 67 हिसाबले बनाउनु मिल्छ। त्यस कारणले सरल सहज हामीले बनाएको ऐनहरू अरूतिर पनि वाह वाह हुने खालको होस्, ताकि शासन गर्ने हिसाबले नहोस्। हामी सेवक हौँ, बारम्बार भन्दैछु। अब 2 वर्षमा हामीले चैतमा बाँदरले चुथर पुसेर रातो चुथर हुन्छ त्यो खालको हिँड्छ। हामी मर्दा मलामी पाइन्छ हौ जनप्रतिनिधिहरू, अहिले चुनावमा सलामी पाइयो, मर्दा मलामी पाइँदैन र मलामी पनि राख्नुपर्छ हामीले। यसको निमित्त बारम्बार म के भन्दछु भने हामीले कानुन बनाउँदा, ऐन बनाउँदा, कार्यविधि बनाउँदाखेरि नबाजिने गरी बनाउने, तर आवश्यकताले मजबुत गरेर बनाउन सकिन्छ नि। हाम्रो धरान उपमहानगरपालिकाले पद पेट किन दिन सकेन? अहिले नगर प्रमुखजीले भन्नुभयो, प्रमुख प्रशासकज्यूले अध्ययन गर्नुहुन्छ, डराए भन्दा हराइहाल्छ। त्यस्तै नगर प्रमुख इलामकोले विराटनगरकोले इटली गरेर ती नगर प्रमुख वाह वाह भएका छन्। आज प्रदेशले बनाएको ऐनसँग छुएन, त्यसो त छुनु पर्थ्यो त, सङ्घीय सरकारले किन गरी भन्नु पर्थ्यो, खै छुयो। स्थानीय सरकार सञ्चालन ऐनभित्र अहिले सङ्घले नीति निर्माण गर्ने, त्यहाँ टेकेर स्थानीय सरकारले सेवा प्रवाह गर्ने ऐन बनाउने हो प्रमुख प्रशासकज्यू। त्यस कारणले सङ्घकै ऐन पर्खिने, प्रदेशले बनिने पर्खिने भन्दा हामी के काम गर्नु? चारतिर बाँधेको हुन्छ, कता घुम्नु हामी? हजुर कता घुम्नुहुन्छ? काम गर्नु आउने काम गर्ने हो, मेयर साहब उपमेयरज्यूले काम गर्ने हो, देखिने गर्ने ब्रान्डेड काम गर्ने हो, छापवाला मेड इन चाइना आज छ भोलि छैन भन्ने कि काम गरेर जाने भन्ने सन्दर्भमा गकिलो ढङ्गले काम गर्नुपर्छ। अहिले मैले फेरि दोहोऱ्याएँ हजुरलाई, हामीसँग भएका करार कर्मचारीहरूलाई नविकरण नगर्ने, समिति बनाएर जाने भनेर भनिन्छ भने, समिति बनाएर भने हामी आज पास गर्दैनौँ, समिति बनाएर पास गर्दैनौँ हामी।
8को 18।
समिति बनाएर जाने भनेको त घुमाउरो पाराले सिध्याउने हो, त्यति कुरा हामी बुझ्दैनौँ र। त्यसले गर्दाखेरि समिति नबनाइकन अहिलेलाई प्रदेश सरकारले जबसम्म लोकसेवा आयोगको बाटो खोल्दैन तबसम्म 6 महिनामा खुल्छ कि 1 वर्षमा खुल्छ कि 1 वर्षमा खोलेन फेरि 364 दिन आउँछ, त्यहाँदेखि कर्मचारी यस्तो यस्तो भएर बस्छन् होला, आवश्यकता आउला। समय र परिस्थिति बलवान हुन्छ, मान्छे दोस्रो बलवान भए पनि कानुन मान्छेले बनाउने हो।
त्यस कारणले मैले यति कुरा राखेँ हजुर, यसलाई पास गरेर जाउँ, होइन भने नगरसभाको सङ्गीन अवस्थामा छौँ, यो कार्य नगरसभा नरोकोस्।
अब यस्तो छ कि
8को 18 पनि
ल।
यो यस्तो सुनिरहेको बिचमा छु होइन। अब प्रदेशको ऐन टेकेर जाने कि नजाने भन्ने कुरा हो, हामी आफैले गरौँ भन्ने कुरा पनि राम्रो छ, त्यो पक्षकै मान्छे हो म त। अनि यो अब आज अलिकति मिडियामा भन्नु पनि पर्यो होइन। अब धरानमा बेरुजु 42 करोड भन्ने सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू होइन, जो चाहिँ उताबाट छैन नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु छुलेको छुलेकै छ है। अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नुतर्फ पनि लागौँ होइन, दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारको कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै क्या, अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको माताहत हुनुपर्ने, उहाँहरू हाम्रो माताहत नहुने एक खालको कानुनी हिसाबले होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी होइन के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले होइन, हाम्रो माथाको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन, बिचको
अलिकति
बाटो अप्नाउनु पर्छ।
यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकज्यू, प्रमुख प्रशासकज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर काहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ र? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेले पनि कर्मचारी निकालिन्छन्, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखज्यू? यसको प्रश्न पारिदिनु होला।
धन्यवाद कार्यपालिका सदस्यज्यू। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्न पार्नुपर्छ होला, अलिकति प्रश्न पार्नुपर्छ। ल म अलिकति पढेँ पनि है, फेरि यहाँहरूको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गरिने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गरिने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, कुनै कुनै एक महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा त्यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो। करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुख यो 8-18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र हिन काम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे सबै
कसैलाई लागेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन? सबै कुराको उत्तर हुँदैन संसारमा है, यति बुझ्नु। तपाईँ बस्नुहोस्। ल यसो गरौँ, यो चाहिँ नै के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेठाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो जुन त्यहाँ जाउँ न त।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोधेको छु।
ल होइन सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेठाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दाम दिन्छौँ कि के गर्ने कुरा चाहिँ यहाँ छ क्या। उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या, त्यसमा चाहिँ के छ हाम्रो, त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
8-18
यो सबै कुरा तपाईँहरूलाई सुनिरहनु भएको छ। अब हामी परिकार परिकारको खालका छौँ, बोल्नु मनपर्छ, बोल्न पनि इच्छा छ, तर पनि हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब। हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश सुवाल मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेका छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार सञ्चालन ऐनको कर्मचारी सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 16को ग 3 7को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भरौँ आफ्नो यदि गर्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजोको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी पेमेन्ट गरेर जाउँ होइन।
सक्षम हुनु भन्दाखेरि फेरि यहाँनिर यस्तो सरकार के
मेरो अनुरोध, अनि तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो भाग्नुहुन्छ, बाजी नियुक्ति किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान उपमहानगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन। सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरुजीको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकारको तलब पैसा पो यहाँ काटेर दिँदा हुन्थ्यो। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रसाकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ, 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जाँदैछ भने हामी आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने, अनि भएकै यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइन्छ। खबरदार, विभेदकारी ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त कुनैले विभेद गर्ने ऐन छ भने त्यहाँ पनि जेल सजाय हुन तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु दिँदैन। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको जाउँ, पास गरौँ, जाउँ, सबै करारमा लिएर जाने होइन। बाहै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8-18 सहितको सबै भन्नु।
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँहरू जाँदै जानु, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उकालो बस्छौँ, तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेका नगरपालिकामा गरेका कर्मचारीहरूलाई तपाईँको करार नविकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पर्यो। यो आवाज लोकसेवा दिने त्यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका मुख्यले सुन्नुपर्छ। धरान रुइएको छ, खालि मेयरसँग बाँध्ने, आज त हामीले पनि बाँध्ने ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्य गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला कसैको माथि होला, तर हामीले बोलेको कुराहरू हामीले राखेको सुझावहरू कानुनसँग पार्ने गरी छैन। नगर प्रमुखज्यू तपाईँलाई सहयोग गर्नेछौँ र अबदेखि फेरि यो पनि सुने होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
होइन, नम्बर 4 मा छ।
पहिला मेयर साहब, पहिला अनुमोदन गर्ने
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भन्नु, ल भन्नु, ल भन्नु, तपाईँकै विषय हो त्यो विषय चाहिँ।
उहाँले
अब
अध्यक्षज्यूले अहिले भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो। यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति सुनौ है, यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा आजको 4 मा हेर्नु।
जिल्ला समिति
3 को 5 भयो।
होइन, 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि तिनसँग पनि सम्बन्ध छ, यो 4 3सँग सम्बन्ध छ। स्थानीय सरकारी सेवा गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिच्छेद 3को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थामा सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ। यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानी भन्दा बढीको कर्मचारी अथवा साधारण कार्यालय सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पद दर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा
ल पद क्रिएट गर्नुभएको
खाली रहेको खाली पदमा चाहिँ उहाँहरूलाई चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने। यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो 3 नम्बर रिलेटेड छ।
सबै कुरा भइसकेको छ, दुईटा कुरा हो। अब ल ल बस्नु, अब भयो।
त्यस कारणले गर्दाखेरि हस्
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ, जाउँ है। ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला।
त्यसैले काम गर्छ।
र 4 नम्बरलाई, 4 नम्बर
चारले काम गरेपछि तिनलाई अपडेट भइहाल्छ त मेयर साहब, अनि के कुरा
यता सुन्नु न, 4ले होइन यसो त दरबन्दी क्रिएट त गर्नु पर्यो नि त, यहाँ परेन।
होइन 4ले 3लाई अपलोड।
ल त्यसो गरौँ त, ल कि दरबन्दी क्रिएट नगर्ने त? दरबन्दी क्रिएट नगरेर सालै पछि यही भुक्तानी हामीले चाहिँ नि होइन 2-3 साल भइसक्यो भुक्तान गरेर
दरबन्दी क्रिएट गर्ने ठिक छ। तिनको विषय के हो?
अहिलेलाई क्यान्सल गर्ने,
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्ने।
क्यान्सल गर्ने। ल ल
ठिक छ। 4 नम्बर चाहिँ अहिले मेयर साहबले भन्नुभएको चाहिँ समिति बन्छ, समिति बने चाहिँ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76 मा हामीले सङ्घीय सरकारले माग गरे अनुसारको त्यो सङ्गठन संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको त्यो कहाँ छ गणेश सर?
यो मसिनो गरी
त्यो कहाँ टक्रिनु पऱ्यो कि सङ्घमा गयो छ। त्यसलाई चाहिँ किन व्यवस्था गरियो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट सास्ती दिने अहिले हामीलाई?
होइन, अब पठाउँदै हो,
त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो।
अब पठाउँदै हो।
यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही नडराइकन यसमा काँडा छ।
होइन, हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि। यो पहिला तिनको पास गर्ने, त्यस पछाडि मात्रै चारको जाने भन्ने कुरा है।
हजुर,
दुइटै आइले स्थगित गरौँ त है, दुइटै स्थगित गरौँ।
तिनको पास गर्ने, त्यस पछाडि मात्रै चारको जानुपर्छ है फेरि।
ठिक, 200 कतिजना मान्छे करारमा रहेछन् होइन। अब ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गरौँ, यति चाहिन्छ भन्दा दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न, अलिकति अलिकति सुन्नु ल। आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु जानिएको थिएन है। के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ। त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परियो। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन। र यसरी अर्को साल पनि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएका इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम ऊ भयो नि त हामीलाई, भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो यो मान्छे यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो हो त्यो। अनि त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
अनि मेयर साहब यो दरबन्दी क्रिएट त गर्नु होइन, मेरो कुरो
कि हामीले खाली करारमै राखिरहौँ त प्रदेशसँग भिड्दै लड्दै होइन,
तिनको पास गरेर चाहिँ चारमा लैजाउँ न,
एकैछिन यो सोधिहाल्नु। जस्तो यो अब हामीले यो
अनि चारको पास गर्ने
ल
सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाँधिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ हामी त्यो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ यहाँ थप्दा के हुन्छ? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त, त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधनसहित चाहिँ हामीले पास गरेर जाने, उता पनि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकार। त्यसरी चाहिँ पास गरेर 3 नम्बरलाई पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अझ चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामी नवीकरण
नगरौँ, तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मैले लागेन। अघि भनिहाल्नुभयो घडी पल्ला बरु चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ यहीँ, हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ होइन, पछि गरौँ नेक्स्ट उसमा, त्यसो गरौँ है, त्यसो गरौँ। यो 4 नम्बरको पनि,
पास गरेर होइन मेयर साहब, यो पास गरेर जानुपर्छ।
4 नम्बरको पनि
मेयर साहब, मेरो अनुरोध, यो तिनको पहिला सुरु पास गरेर लगेर मात्रै चारमा जानुपर्छ भन्ने मेरो भनाइ है।
त्यही त नगरौँ भन्नुहुन्छ यता फेरि
होइन, पास गरेर जानुपर्छ नि, कसले भनेको छ
गर्ने पास
पास गर्ने भन्ने यहाँ?
कसरी पास गर्ने त भनेको?
लोकसेवा प्रक्रियामा उहाँलाई छिराउने हो, त्यतिखेरसम्मले काम गर्ने हो।
होइन, यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न, सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
सर यहाँ सुन्नु नि सर, हामी भ्रममा पनि यहाँ सुन्नु नि, भ्रममा त्यसै हो, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ?
एकछिन है, एकछिन है,
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म प्रश्न पारेँ।
एकैछिन ल। मैले
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस् सर,
ल
पोस्टपोन गरेको छु है,
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ब्याक भयो, ल ल ब्याक भयो।
मैले
तपाईँले स्पष्ट हुनुहोस् न त।
जे पाइ त्यही भनेर हुन्छ?
स्पष्ट हुनुहोस् ल।
तपाईँको कर्मचारी हो।
ल ल ठिक छ, ओके। ल मैले प्रयोग गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई, ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए, यहाँ कानुनका व्याख्याका कुरा आए।
अलिकति बोलेर बोल्नुहोस् है तपाईँ। जे पाइले बोलेर
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सर्वे गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् त।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँलाई मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
आवा न चावा
कुन दफाले कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सर्वे गर्नुभयो हिजो अस्ति? तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
अब
अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकारीले चाहिँ गएर चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधमा तपाईँको काँधमा बन्दुक राखिदिने गर्ने बेला चाहिँ आफू खुसी गर्ने,
अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा प्रश्न पारौँ त।
पहिला तिन भने
हजुर, तिनमा
पहिले तिनको गर्नु, त्यसपछि चारमा जानु।
तिनको गरौँ गर्ने हो, नभए उहाँ साउबिन र चेतनज्यूले बोलिसकेका छन्।
ल यसो के अरे यो दुईटा के अरे ल दुईटा यो
एउटा नगर प्रमुख मैले ड्राफ्ट ल्याएको छु कि यो ड्राफ्ट सुनिदिनु प्लिज। पत्रकारहरू सुन्दै
सुन्दा त हुन्छ, सुन्दा भइहाल्छ।
क्यामेरा सहयोग है। यो हामीले सहमति नै छ। मैले के लेखाएको भने यहाँ ड्राफ्ट यो हुनैपर्छ भने, तर यहाँ चाहिँ प्रमुख प्रशासकज्यूले नगर प्रमुखज्यूले अप्ठ्यारो नहुने छ है। चौधज्यूले के पार्नुभयो यो तपाईँले सुन्नुपर्छ नि त। यो त
हेरौँ न त अध्यक्षज्यू।
सुन्नु न पहिले।
म पढेँ, सबै यो संसारले सुने गरी। यो फेरि पत्रकारज्यूहरूले यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले। इमान्दार छ, धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 87 बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा जलधारी कर्मचारीको म्याद थप गर्ने, दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई सोही ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नविकरण गर्ने, साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। यो लेख्दा पछि सर्प पनि चिलिमुने, लट्ठी पनि इलिमुने, किन डराउनु हो? यो ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो पेपरको चैन छ। ल किन डराउने यहाँ? ल यसो हो भने उसो, होइन भने रातभरि बसिन्छ।
के अरे तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
त्यस्तो मैले सुझाव हो यो।
अब तपाईँहरू नै अलि धेरै हुनुहुन्छ, ताली पनि बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिले यो विषय चर्चा नगरौँ है। यो एजेन्डा सुन्नु न, यो एजेन्डालाई अहिले ड्रप गरौँ। के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ, तल पनि जानु है। दुइटै विषय ड्रप गर्ने, दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन। दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन।
लेख्नु पऱ्यो नि, यहाँ लेख्नु पऱ्यो।
त्यही त हो, त्यही त मैले भने हो त।
लेख्नु पऱ्यो कर्मचारी मेयर साहबले भन्नुभएको कुरा के हो?
सुन्नु न, त्यही त मैले भन्दैछु त।
कर्मचारी डन्डीपुर जाने, अहिले गफ चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भनेर लेख्नुहोस् ल।
यो सुन्नु न, यो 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 दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त।
अहिले जान्छु त्यहाँ
अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म, होइन? अब यो धारा र उपधारा भन्नु थाल्यो भने त्यो थुप्रै धारा निस्किन्छ, होइन? थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ, होइन? उसले कन्टिन्यू गर्छ त्यो कुरा लेख्नु है।
त्यसो भए त गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको कार्यको कर्मचारी के हुन्छ हालत भनेदेखि
होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त। यो दुइटा अहिले ड्रप गर्ने।
लेख्नु पऱ्यो नि, यहाँ लेख्ने गरी जानु पऱ्यो।
प्रशासकज्यूलाई डर कहाँ भयो भन्दाखेरि 13 नम्बरले उहाँलाई डर बनायो, त्यहाँ उनीहरूको पैसा कसले तिर्ने भन्ने कुरा भयो। हाम्रो दलका नेताले भनिराख्नु भएको छ हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ, त्यही कर्मचारीहरूको लागि हो नि त।
2 करोड
त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन। तपाईँकोबाट जान्छ एकछिन मेरो सर,
त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ बेरुजु देखिन्छ कि त्यो चाहिँ बेरुजु चाहिँ कर्मचारीको
देखिन्छ, देखिन्छ त, देखेर आएको छ अहिलेसम्म।
होइन?
साथबाट भने त्यही हो नि, त्यो नभएको भए
अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरुजु देखिएको छैन, अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरुजु देखिएको छैन।
5000 राख्ने 1000
अब हुन्छ भने भन्ने कुरो के पनि भएन। प्रमुख प्रशासकज्यूको डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दा अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन। हामीलाई त फेरि ती कर्मचारी त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालिराख्ने? उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ। त्यति बेलासम्म सधैँभरि पर्खेर बस्न सकिँदैन। त्यो प्रक्रियाबाट चाहिँ यो वर्षको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर दिनु पर्यो। छलफल गरौँ, एउटा समिति बनाऊँ, धरानको महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरानको महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ। त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरूले त्यो लोकसेवा भिड्न पाउँछ नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भए। त्यसैले 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले, नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर?
जस्तै तपाईँले भन्नुभयो बेरुजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो, धेरै जसो चाहिँ त्यही देखिन्छ, होइन? र अर्को कुरा बेरुजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले उ गरेको थिएँ सानो पिक्चर, ठ्याक्कै अङ्क चाहिँ मलाई छैन, सोद्धा हुन्छ। आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि कति हामीले फर्चुट गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै देखिन्छ, होइन? अब सालै पछि त्यो चाहिँ बढ्दो छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारण समस्या भएको हो क्या, होइन? अब महालेखा परीक्षकले चाहिँ बेरुजु घटा भन्छ, बेरुजु तेरो यस्तो भयो भनेर छाता छुल्लै तपाईँको मिडियाभरि आउँछ है, मेरो फोटो पनि राखेर अझै फल्नाको नगरपालिका नै यत्रो बेरुजु भनेर बदनाम, होइन? अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने, होइन? सङ्घीय कानुनमा कम्प्लायन्ट हामी हुने कि नहुने भन्ने चिज होइन, यो चिज हो। अब नहुने त्यतिकै जाने पेलेरै जाने भन्ने भन्दाखेरि हामी पनि अब चुनावमा होइन भोट पारै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा भोटमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भए पनि, होइन? जाउँ, जबरजस्ती गरेर जाउँ, होइन? सबै हामीले सामूहिक रूपमा भुक्तान गर्नुपर्छ है।
होइन, जबरजस्ती भन्नाले पनि पहिलो हाम्रो संरचनामा
के गरौँ त अब, मान्नै मान्नुहुन्न।
पनि यही कर्मचारीहरूको विषयमा हामीले पास गरेर गयौँ। अनि 80-81 को पनि कर्मचारीहरूको विषयमै यही कुरालाई पास गरेर गयौँ होइन। अनि अहिले आइरहँदा आर्थिक नयाँ वर्ष भोलिदेखि सुरु भइरहँदा 81-82 को विषयमा पनि यो कर्मचारीहरूको विषयमा आइरहँदाखेरि हिजोकोलाई अलिकति फर्केर पछाडि हेर्ने हो कि भन्ने हो मेरो भनाइ चाहिँ। हिजो हामीले के तरिकाले चाहिँ निर्णय गरायौँ 79-80मा 80-81मा, त्यो कुराहरूलाई अलिकति अध्ययन गरेर चाहिँ हामीले जाउँ भन्ने लाग्छ मलाई। हिजो पनि आएको हो नि त, योभन्दा 2 वर्ष अगाडि नै आयो आर्थिक वर्ष, यो तेस्रो वर्षमा चलिरहेछौँ हामी होइन। अब अहिले आएर प्रमुख प्रसादज्यूले अस्ति पुस 10 गते आयो यो परिपत्र प्रदेश सरकारको भन्नुभयो, अहिले कति गते आउनुभयो आयो भन्नुभयो? पुस 22 गते आउनुभयो भन्नुभयो नि त होइन। अब यसलाई चाहिँ हिजो हामीले गर्दाखेरिको निर्णय पनि अलिकति फर्केर हेरौँ कि त्यसलाई हामीले कुन तरिकाले परिमार्जन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्यू लगेको थियौँ 79 80, 80 81मा। र अब यो 81 82मा लाँदै गर्दाखेरि अब यहाँ सबैको रायहरू मेयर साहबले राखिसक्नुभयो, प्रमुख प्रशासकीय अधिकृतले राखिसक्नुभयो, अध्यक्षज्यूहरू कार्यपालिका सदस्य सबैले राखिसक्नुभयो। हाम्रो उपमेयर साहबले चाहिँ के हो यो त मलाई आज अचम्मै लागिरहेछ क्या, होइन? मौन व्रत लिनुभएको छ कि व्रत त भोलिदेखि सुरु हुन्छ साउनको है, आज अचम्म लागिरहेछ क्या।
भराइको लागि
ठिक छ। अनि यो अचम्म लागिरहेछ। अनि यो चाहिँ हामीले अलिकति पछाडि फर्केर हेरेर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू लाँदाखेरि चाहिँ केही पनि अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई। हामीले वडामा सञ्चालन गरिरहँदाखेरि भोलिदेखि त हाम्रो करार कर्मचारीहरू त वडामा पनि छ नि त, होइन? वडामा भोलिदेखि त के अरे त्यो कम्प्युटर कसले चलाइदिने, सिफारिसहरू कसले बनाइदिने, तपाईँको सरसफाइ कसले गरिदिन्छ, टोइलेट बाथरुम अब मै अध्यक्षले सफा गरौँला, वडा लिउँला, टोइलेट बाथरुम सफा गरिदिउँला, वडा गर्छु पनि, पाएँ भने र पऱ्यो भने पछाडि हट्दिनँ, होइन? तर भोलि हाम्रो कर्मचारीहरूले त भोलि त थममा अहिले सिस्टम निकालेको छ उपमहानगरपालिकादेखि, हिजोको रजिस्टरमा होइन, अहिले थमबाट हाजिरहरू लिइरहेका छन् नि त। त्यसले गर्दा भोलि त उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। हामीले त राख्यौँ 80 र 81 सालमा, होइन? अब 81 र 82मा उनीहरूलाई त अगाडि अग्रिम जानकारी दिनु पर्थ्यो होला हाम्रो वडाको कर्मचारीहरूलाई पनि, ल है यस्तो हुँदैछ यो विषयले गर्दैछ। र त्यही कारणले गर्दाखेरि यो ढिलाइ सुस्ता यो कर्मचारीको एजेन्डाले गर्दाखेरि पनि अहिले 81 82को आर्थिक वर्षको वडाको सिलिङ पनि मैले बनाइसकेको छुइनँ कि। अब कर्मचारीको तलब
वडाको सिलिङ बनाएको छैन भने तपाईँको सिलिङ पास हुँदैन,
त्यही भने बनाइसकेको छैन, किनभने यही कर्मचारीको तलब भत्ता हालेर त बनाउनु भएन, होइन?
हुँदैन। हुँदैन।
अनि तलब भत्ता हालेर कर्मचारीको तलब भत्ता हालेर हामी सिलिङ बनाएर पठाइदिन्छौँ, भरे यहाँ यो एजेन्डा पास भएन भने त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हिजो जे थियो यसलाई चाहिँ यथावत राखेर चाहिँ यसलाई चाहिँ निरन्तर लैजाउँ भन्ने मेरो प्रमुखज्यू, उपमेयर साहबलाई, प्रमुख प्रशासकज्यूलाई चाहिँ
अनि तपाईँले वडाको ब्रेकडाउन गर्नु भएको छैन?
हाम्रो अब आज त यही त छ त, अब कर्मचारीको पैसा हाल्नु कि नहाल्नु त वडामा सिलिङमा?
हाल्नु हाल्नु हालेर पठाउनु, तपाईँ हालेर पठाउनु न, के सोध्ने होइन।
हाल्नु कि हाल्नु, तपाईँ हाल्नु। तर मैले भने त अघि नै, अब यसलाई धेरै लामो नलैजाउँ होइन, लामो यसलाई नलैजाउँ, मैले भनिहालेँ।
त्यही भएर चाहिँ अब त्यही कुरामा चाहिँ कन्फ्युजन भइरहेछ मेरो सर के।
कन्फ्युज गर्दै पठाइदिनु न हालेर।
रेडी छ नि, हाम्रो सबै रेडी छ, हिजै निर्णय भइसकेको छ, यहाँ पत्र बुझाउनु मात्रै बाँकी छ, त्यही कुराहरू हो क्या।
ल त्यति कन्टिन्यू गर्छौँ है। यो बुझिएन पनि होइन, कतिले बुझेकै छैन होला यहाँ।
13चोटि मन्त्री भएको छ क्या। यो विषयमा सबै टिमको चाहिँ पास गरेर जाउँ, चारको चाहिँ अर्को बैठकमा
4 साल मन्त्री भएको, 4 साल बैठकमा राख्नु। नम्बरको बारेमा चाहिँ अर्को बैठकमा के अरे छलफल गरौँला। अब हाम्रो विविधको विषयहरू थुप्रै छन्, हाम्रो कार्यपालिका बैठक भइ नै रहन्छ के अरे हप्तामा, अब चाहिँ हप्तामा एउटा राख्नुपर्छ आउँदो दिनमा। र यति भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यपालिका बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। र यहाँको हाजिरहरू गर्नुहोला यहाँ होइन। अनि तल फेरि तपाईँको चाहिँ नगरसभामा अब हामी
कोही नउठ्नु है।